हाम्रो प्रदेशको क्याबिनेटको पहिलो बैठक भयो। यो पहिलो बैठकमा चाहिँ हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यो महत्त्वपूर्ण निर्णयमा हामीले सेवा प्रवाह व्यवस्थापनमा सुधार गर्ने भन्ने विषयमा हामीले प्रदेश सरकारको कामकाजलाई सुव्यवस्थित गर्न एक प्रशासन सुधार कार्यदल गठन गर्ने एउटा निर्णय गऱ्यौँ। अर्को सार्वजनिक खर्च कटौती गरी मितव्ययिता कायम गर्ने, देशको आर्थिक अवस्था चाहिँ अत्यन्त सङ्कटको पूर्ण अवस्था भएकोले यसलाई कसरी मितव्ययिता कायम गर्न सकिन्छ भनेर यो मितव्ययिताको सन्दर्भमा पनि हामीले निर्णय गऱ्यौँ। मितव्ययिता अवलम्बन गर्ने भनेर मितव्ययिता एउटा निर्णय भयो। अर्को शीतलहर चाहिँ जसरी 2-3 दिनदेखि जुन किसिमको चिसो बढेको छ, यसले नागरिकहरूमा चाहिँ प्रभाव पर्छ, पक्का पर्छ र यो शीतलहरसँग चाहिँ फेस गर्नका लागि भोलि शीतलहर भएर दुर्घटना हुन थालेपछि लाग्ने भन्दा पनि अहिले हामी चाहिँ यसलाई पहिले रूपमा चाहिँ यसलाई तयारी गर्नु भनेर हामीले त्यसमा चाहिँ न्यूनीकरण गर्न वन तथा भूसंरक्षण मन्त्रालयहरू जसलाई दाउराहरू उपलब्ध गराउन, आगो ताप्ने व्यवस्था गर्न मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले स्थानीय तह र जिल्ला प्रशासनसँग समन्वय गरेर यसलाई चाहिँ नि कसरी शीतलहरलाई क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने अर्को हामीले चाहिँ त्यो निर्णय गऱ्यौँ। र अर्को यो प्रमुख सचिवको संयोजकत्वमा प्रदेश सचिवहरू रहेको सेवा प्रवाह र विकास व्यवस्थापनमा अध्ययन गरी 21 दिनभित्र यो कसरी यसलाई चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने कुराको 21 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी हामीले एउटा चाहिँ यो के अरे प्रदेश सचिव एउटा आयोग चाहिँ एउटा कमिटी चाहिँ बनायौँ। र अर्को प्रदेश सरकार गठन प्रक्रियामा सहजीकरणको लागि सबैमा धन्यवाद ज्ञापन गऱ्यौँ हामीले। यो गठन प्रक्रियामा जुन किसिमले निर्वाचनदेखि लिएर निर्वाचन आयोग, सुरक्षा निकायहरू, सबै राजनीतिक दलहरू, कर्मचारीहरू, निर्वाचनमा खटेका सबै कर्मचारीहरू, मतदाताज्यूहरू र सम्पूर्ण पत्रकार बन्धुहरू र विभिन्न ढङ्गले सहयोग गर्ने सबै पक्षलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ। र अर्को स्थानीय तहका कर्मचारीहरूको सेवा शर्त र सुविधा व्यवस्थित गर्न स्थानीय सेवा विधेयक तर्जुमाको सैद्धान्तिक स्वीकृति दिने, त्यो तर्जुमा गर्नका लागि हामीले जुन सैद्धान्तिक स्वीकृति दिने र यो जुन हाउस बसेको छ यो हाउसबाटै पारित गर्नुपर्ने भएकोले त्यो स्थानीय सेवा सुविधाहरूको चाहिँ नियम बनाउनका लागि त्यसलाई चाहिँ हामीले गऱ्यौँ। अर्को यो हाल जुन मन्त्री परिषदको यो मन्त्रालयहरूको संरचना छ, यो यसै चाहिँ नि जनइच्छाभन्दा जनइच्छा अनुसारको भएको छैन र यो जुन मन्त्रालयहरू धेरै भए, मन्त्रीहरू धेरै भए भन्ने किसिमको एउटा जनगुनासोहरू पनि आइराखेको छ। त्यो जनगुनासोलाई हामीले विचार गरेर मन्त्रालयको सङ्ख्यालाई पहिलाको जुन त्यो सुझाव आयोग थियो, काशीराज दाहालले दिएको प्रतिवेदन अनुसार 7वटा मन्त्रालयलाई चाहिँ भए पर्याप्त हुन्छ भन्ने थियो र त्यसलाई चाहिँ फेरि पछि यो गठबन्धन सरकार के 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 भएका कारणबाट यसलाई 14वटा बनाएर चाहिँ त्यो बढी बनाएर जनता।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।